गिफ्टहरू पनि दिएको बाजे?
कति दुई बोरा।
ए।
सिकारी बनेर किराँत सुँगुर मारेर खाने, बानी बान हानेर मारेर पिउन खायो।
हजुर।
अनि त्यहाँबाट चाहिँ यतातिर किराँत सन्तान भएको त्यसो र राई लिम्बू मतवालीले सुँगुरको मासु खाए।
यो मिठो हुन्छ हो? कति हो यसको? 70 अरे। 50? यो चाहिँ 70। भेडेटारको साग फेमस। हावा चलिरहेछ। यो चाहिँ धरानबाट आउने बाटो। फाइनली चाहिँ हामी 16 किलोमिटरको यात्रा गरिसकेर चाहिँ भेडेटार आइपुगेको छौँ। भेडेटारमा चाहिँ अहिले हामी झरिरहेछौँ। अब यहाँनिर एउटा सानो पार्क रहेछ, सुरुमा हामी त्यो पार्कमा जान्छौँ। पार्कमा गएर चाहिँ एकछिन बस्छौँ, यहाँको भ्यूहरू अवलोकन गर्छौँ। रमाइलो ठाउँ छ शङ्ख पार्क। यहाँबाट चाहिँ सबै भ्यूहरू देखिँदो रहेछ, चारैतिरको भ्यू देखिने ठाउँ। कस्तो राम्रो वेदर छ क्या यहाँ। ठिक समयमा म पहिला आएको थिएँ, आएको बेला चाहिँ एकदमै कस्तो हो त जाडो मौसममा आएको थिएँ अनि हुस्सै लागिरहेको थियो। यहाँबाट हेर्दाखेरि कस्तो राम्रो बाटो देखिन्छ क्या। हामी अहिले आएको बाटो चाहिँ यही हो, यही बाटो हुँदै हामी धरानबाट अहिले आएको थियौँ। यस्तो खालको बाटो छ, यस्तो टर्निङ टर्निङ टर्निङ, जङ्गलै जङ्गलको बिचबाट एकदमै रमाइलो भइरहेको थियो आउनलाई। अब अहिले हामी आइपुगेको छौँ। शीतल शीतल छ, तर धरानभन्दा चाहिँ एकदमै शीतल छ। अहिले चाहिँ बसिरहेछौँ हामी यहाँ सबैजना। बाजे जाडो भइरहेछ? छैन है त्यति धेरै त छैन, त्यस्तो धेरै जाडो त छैन।
यहाँ त पुस माघमा त घुस्छ सबै कुहिरो।
हो नि, आएको थियौँ नि बाजे हामी त यहाँ पिकनिक एकचोटि, तर केही देखिएन। यहाँदेखि त्यहाँकोसम्मको मान्छे मात्र देखिन्थ्यो।
जानु नपुगे त ठाउँै रहेनछ कहीँ पनि।
म पूर्व 5 दिन घुमेको नि बाजे, तर ट्याक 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 जाँदै फर्किँदै के। तर यो पार्क बनेकै थिएन क्यार कि त्यतिखेर, खोइ के थियो यता परतिर। कोरोना स्टार्ट भएको 2019, हजुर 2019मा।
4 वर्ष भयो।
यहाँबाट धरानले सानो चौबाट देखिँदो रहेछ, तर क्लियर देख्दैन। त्यो धरान त हो नि होइन र?
हो, एन्टी
ए ल, कस्तो एकदमै यस्तो क्लियर भएको टाइममा त आएको थिएन, मलाई त रमाइलो लाग्यो। यहाँ एकछिन रेस्ट गरेको बाजेले घुम घुम भन्नुहुँदैछ। अब हामी घुम्न जान्छौँ। बाजेले यहाँ 16 वर्षै कति वर्ष काम गर्नुभएको रे?
11 यहीँबाट रिटायर पाएको नि।
ए 11 वर्ष। ए यहाँबाट 9वटा वडाको मान्छेले चाहिँ फुलमाला गरेर चाहिँ बाजेलाई रिटायरको के भन्ने अवकाश पाउनुभएको रहेछ होइन जागिरबाट।
यस्तो लाग्दा मर्नु भएन।
बाजेलाई धेर सम्मान गरेको मन पर्दैन, त्यही भएर चाहिँ अनि लाज लाग्यो भन्नुहुन्थ्यो।
पहिले के के गर्दुवा,
अनि
म त त्यो कसरी बोकेर लानु।
ए गिफ्टहरू पनि दिएको बाजे?
कति दुई बोरा।
ए बाजे चाहिँ स्वयंसेवक हुनुहुन्थ्यो उहाँ चाहिँ क्लिनिकमा, मतलब स्वास्थ्य होइन हेल्थ पोस्टमा चाहिँ वहाँनिर उहाँले चाहिँ कति वर्ष काम गर्नुभयो बाजे? कति वर्ष काम गर्नुभयो जम्मा?
जम्मा त म 38 वर्ष।
ए 38 वर्ष जागिर खाएर बाजेले सुरुमा 80 रुपियाँदेखि काम गर्न थाल्नुभएको अरे होइन? 80 रुपियाँदेखि काम गर्न थाल्नु भएर बाजेले आफ्नो सपनाहरू पुरा गरेर अहिले रिटायर्ड लाइफ मजाले जिउनु हुँदैछ बाजे। अनि बाजेले हामीलाई घुमाउन ल्याउनु भएको। यसरी चाहिँ यहाँबाट सुन्दर भ्यूहरू हेर्दै हेर्दै हामी बसिरहेछौँ। यहाँ चाहिँ शङ्ख यति ठुलो रहेछ, यहाँ चढाउने पैसा पनि रहेछ। अनि यता चाहिँ सिंह र भेडाको मूर्ति, भेडा भेडा भएकोले भेडेटार भने होला है। यो भेडा हुन्थ्यो क्यार पहिला कि के भएर यसको भेडेटार भएको त? यही भेडा, त्यही भएर भेडा राखेको रहेछ यहाँनिर मूर्ति, पहिला थिएन। भेडा भएकोले भेडेटार। यो साँगुरी गढी बाजेले देखाउँदै आउनुभएको थियो त्यो ठाउँहरू। अनि यस्तो रहेछ साँगुरी गढीको एउटा के भन्नु यो लोगो रहेछ। यहाँनिर के भनेको छ, सिंह भेडा स्तम्भ अरे।
बनाउनु भएको रहेछ। ल यस्तो छ यहाँको मूर्ति। यहीँ आएर चाहिँ सबैले यसो फोटो खिच्दो रहेछ। खासै त्यस्तो धेरै हेर्न लायक कुराहरू भन्दा पनि यो चाहिँ एकदमै शीतल शान्त ठाउँ हो। अनि यहाँबाट चाहिँ एकदमै पहाड छ अनि तल तलको भ्यूहरू हेर्न सकिन्छ। ए यो शङ्खभित्र पो मन्दिर रहेछ त। म त कता छ मन्दिर, बाजेले मन्दिर छ मन्दिर छ भन्नुहुँदैछ त। यो शङ्खभित्र चाहिँ भित्र खोक्रो रहेछ अनि मन्दिर रहेछ। यहाँ मूर्ति, महादेवको मूर्ति। बाजे त्यहाँ चढ्नु भएछ मन्दिरमा। बाजे यहाँ गफ गर्नुहुँदैछ। के गफ गर्नुहुँदैछ, कस्तो रहेछ
पनि गर्छ नि राई
महादेवको मूर्ति है।
महादेवको मूर्ति।
ए वहाँनिर त्यो फोटोमा चाहिँ को हुनुहुन्छ?
त्यो शिवजी महादेव नै हो।
ए पारुहाङ हो।
किराँत लोकमा आउँदा पार्वंकिता सृष्टि भएको।
ए हजुर।
अनि त्यसले गर्दाखेरि नि भनेदेखि सिकारी बनेर किराँत सुँगुर मारेर हाने, बान हानेर मारेर पिउन खायो।
ए हजुर।
अनि त्यहाँबाट चाहिँ यतातिर किराँत सन्तान भएको। त्यसो र राई लिम्बू मतवालीले सुँगुरको मासु खाए हो कि होइन?
ए त्यस्तो छ इतिहास होइन त?
इतिहास त्यसो पो छ होइन।
हजुर, बन्द गर्नुभएको?
बन्द गरेको होइन, यो त धुप लिनु जाने।
ए हस्
यो पत्रेहरू बस्यो भने नि खराम खुरुम पार्छ, बन्द गर्नुपर्छ।
हजुर। ए
किनभनेदेखि नि थैली आफ्नो अर्कालाई चोर नलगाउनु, थैली बलियो बान्नु भन्छ।
हजुर हो नि।
त्यही त सिरीखुरी पारेर दुई तिन खेप पार्नुपर्छ।
भयो कि अझै खिचिदिनु?
यस्तै खिचिदिए मेरो।
अनि खिचिसकेपछि कसरी त्यस्तै छ किन?
यस्तो।
बाफ्रे, पुरा खिच्नु भन्नु न। ल म फोटो खिचिदिँदैछु। म्याडमको फोन आयो। मामाहरू पनि कता गइराख्नु भएको छ घुम्नलाई। हावा चलिरहेछ। यो चाहिँ धरानबाट आउने बाटो। ल बसिहाल त यो फोटो खिचिदिन्छु बाजेसँग। ल यही हो भेडेटार। यहाँबाट माथितिर टपतिर पनि जान सकिँदो रहेछ, निकै हाइट छ त्यहाँनिर। अनि यहाँबाट चाहिँ सानो मार्केट, त्यहाँ माथि चाहिँ सिसामा हेर्ने अनि त्यहाँबाट चाहिँ भ्यूहरू हेर्ने ठाउँ बन्दै रहेछ, कम्प्लिट भएर रहेनछ। अब बजार एकछिन हेर्ने कि के गर्ने, त्यसपछि फर्किनु पनि पर्छ होला।
त्यतै बस्नु नि।
यहाँनिर यसो रमाइलो रहेछ। बजारतिर अलिकति हेरौँ अनि त्यसपछि अब फर्किने होला।
बजार हेर्ने
हजुर, पायो भने साग लानुपर्छ, भेडेटारको स्पेसल साग लानुपर्छ।
कति हो
हामी अलिकति अगाडि गएर हेरौँ बाजे, तपाईँहरू के गर्नुहुने? ओ खती
यता घुमेर आउँदा पनि हुन्छ।
यतापट्टि ठाउँ छ घुम्ने, अलिक माथिसम्म जाउँ न त।
यो चाहिँ विद्युत प्राधिकरण रहेछ। ल यहाँ विद्युत प्राधिकरण कन्ट्रोलर होला यहाँनिर। यहाँबाट हेर्दाखेरि त्यस्तो पहाडहरू छ अझ माथि माथि। पूर्वी नेपाल किराँती थलो है यो। धरान धनकुटा पाँच थर सबै पहिला किराँतीहरूको थियो, पछि चाहिँ अहिले सबैको छ। इतिहासको कुरा है यो चाहिँ। त्यहाँ सिसा लगाउने अरे, के भन्छ त्यसलाई, ग्लास टावर। पछि यहाँ टिकटकमा हेर्न पाइन्छ। के लेखिरहेछ त्यहाँनिर, भेडेटार। यस्तो सिसामा यहाँनिर यो भएको भए बाजे यहाँनिर जाने भन्ने हुँदै थियो। यस्तो छ पहाडै पहाड, पहाडै पहाड। अब यही बाटो हुँदै चाहिँ मान्छेहरू जान्छ भोजपुर, भोजपुरसँग जोडिएको सिमाना छ। ल अब हामी यहाँबाट फर्क्यौँ। यहाँबाट माथि माथि पनि जाँदो रहेछ।
महादेव।
महादेव, महादेवको पनि पारुहाङको होइन त बाजे? ल जाउँ। भेडेटार पार्क रहेछ यो चाहिँ। हामी चाहिँ अहिलेसम्म भेडेटार पार्कमा बस्यौँ, अब चाहिँ निस्कँदैछौँ। अब अलिकति मार्केट घुमौँ न हामी पनि, यहाँ कस्तो रहेछ घर छेउछाउ फुलहरू कस्तो राम्रो। यहाँ चाहिँ गाइनेले गीत गाउँदै रहेछ सारङ्गी रेटेर। बाजेहरू चाहिँ गाडीमा आउनुहुँदैछ, म चाहिँ एकछिन वाक गर्नु पर्यो भेडेटारको चिसो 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 हावामा। फेरि अलिकति मार्केटहरू हेर्नु पर्यो, साग किनेर लानुपर्छ अब यहाँबाट लगेर धराने कालो बङ्गुरसँग मिसाएर खानुपर्छ। यहाँको बिस्कुटहरू चाहिँ यहाँको स्थानीय प्रोडक्ट नै हो, मैले चाहिँ लगेर खाइसकेको छु पहिल्यै नै। बिस्कुट हेल्दी चाहिँ होला, यस्तो मिठो त हुँदैन जस्तो लाग्यो। यो बिस्कुट तपाईँहरूले यहीँ बनाउनु भएको है? नरिवल बिस्कुट यो चाहिँ, यो मिठो कि यो मिठो, कुन मिठो? यो मिठो हुन्छ हो। कति हो यसको? 70 अरे। अब भेडेटार आएको बेला एउटा बिस्कुट चाहिँ यहाँको लानु पर्यो कोसेली क्या, टेस्ट गर्नलाई केटाकेटीलाई। एउटा दिनु त मलाई। बिस्कुट किनेर लानु पर्यो। ल 70 रुपियाँ मात्र। यो चाहिँ कति पर्थ्यो र? सेम प्राइस हो? ए त्यो चाहिँ 50। यसमा चाहिँ के भएर यो नरिवल मिक्स गरेर। अरू के छ यहाँको स्पेसल खानु पर्ने कुराहरू लानुपर्ने? ए यो कुरकुरे पनि यही बनेको हो? ए यो चाहिँ कति हो र? यो चाहिँ 50। यहीँको कुरकुरे रहेछ यो कुरकुरे। ल गएँ, आइसक्नु भएको रहेछ गाडीमा, मलाई वेट गरिराख्नु भएको छ। हामी चाहिँ अब भेडेटारको स्पेसल साग खानु पर्यो नि, एकदम मिठो हुन्छ। कुनै चाहिँ ठुलो छ फेरि कुनै सानो है, हेर न तर ठुलो। यहाँ चाहिँ 50, यो चाहिँ 70। यो बुढो भनाइ मात्र हो, हामी जति अग्लो पनि कस्तो नरम हुन्छ। यो लिने हो क्या।
निगुरो चाहिँ छैन।
यो मुला चाहिँ 50 रुपियाँ केजी पाउँदो रहेछ यहाँको लोकल मुला। धनकुटा चाहिँ एकदमै सब्जीको लागि एकदमै फेमस हो। जतिखेर चाहिँ अब अन्ततिर टमाटरहरू हरियो सागहरू सकिएको हुन्छ, धनकुटाबाट नै सप्लाई हुन्छ। कति कुराहरू त गाईघाटतिर पनि यसरी धनकुटाबाट लगेको हुन्छ। यो धनकुटा भेडेटार हो। साग त कति ठुल्ठुलो आइसकेको छ यहाँ पनि। यहाँ त पछि डोकोमा बोक्ने खालको, भारी लगाएर बोक्ने खालको सागहरू हुन्छ यहाँ चाहिँ। एभोकाडो, सुन्तला, किवी पनि रहेछ। अनि यो रेड खोर्सानी, एभोकाडो फ्रेस फ्रेस। तरकारी मार्केट रहेछ पुरै। ल यता परतिर पो सागहरू पनि टन्न रहेछ त। ल यस्तो रहेछ सागै साग, भेडेटारको साग फेमस। यो सागहरू पछि अझै ठुलो हुन्छ नि, कति ठुलो ठुलो के पहिला त्यो कति देखेको। हजुर कति ठुलो ठुलो साग छ। यति रहेछ यहाँको मार्केट। मैले चाहिँ काउलीको एउटा मूर्ति भएको भनेर सोचिरहेको थिएँ, त्यो बिचमा भएको त होइन रहेछ। यहाँनिर काउलीको चाहिँ अलिक परतिर रहेछ, अर्को ठाउँमा रहेछ। म यो लाइन चाहिँ आएको थिइनँ, थाहै छैन।
चिप्स खाऊँ ल।
ल किन हामीले यो त के अरे उमा पो देखिरहेको थियौँ त इलाममा।
यहाँ पनि इलामै हो।
ए इलामकै हो? ए हामीले इलाममा किनेर यो चाहिँ खाइसक्यौँ, ल्याइसक्यौँ। जिम्मु पनि पो रहेछ त, यो के प्योर जिम्मु हो त यो?
जिब्रो नै हो। यो चाहिँ यतिकै हरियै खान्छ कि यता।
हजुर, कस्तो मिठो यसमा।
इङ्ग्रेजी।
हो, हामीलाई हो, हामीलाई बोलाउनु हुँदैछ। हस्, जान्छौँ। अब चाहिँ हामी भेडेटारबाट फर्किँदैछौँ। ल, हामी चाहिँ यस्तो राम्रो शीतल शान्त अनि यस्तो रमाइलो भेडेटार छोडेर चाहिँ झर्दैछौँ। अब चाहिँ हामी ब्याक टु धरान।
मुनिपट्टि घर छ जगत राई भन्ने, उसको त्यो घर सामुन्ने पर्छ कि सबै दिसा पिसाब गरिदिएर मैला गऱ्यो क्या।
हजुर। ए
अनि एउटा ढुङ्गा राख्यो, अनि यो चाहिँ महादेवको थपना भन्यो, त्यहाँदेखि बन्दै भयो।
ए
पछि पछि खै त्यो गाविसले बजेटहरू दियो होला, त्यो बनाउने कारिगर त्यहीँ बस्थ्यो, राई नै हो, अहिले तल धरानमा बस्छ।
ए ए राईले नै बनाएको थियो। अनि अहिले त्यहाँ भएको पुजारी पनि राई नै हो?
राई नै हो त।
ए, आफ्नो घर वरिपरि चाहिँ सफा गर्नको लागि एउटा देउता राखिदियो, पछि चाहिँ अब मन्दिरैको स्थापना भयो।
उसले गरेको हो, उसले गरेको भयो।
ए
लायन्स क्लब र आमा समूहले त्यो भेडाको स्ट्याचु बनाएर राखेको छ क्या त्यहाँ।
ए हजुर।
त्यो ठाउँको नाम अनुसारको आमा समूहको कल्पना भएछ।
ए
यो त जलाधार खानेपानी स्रोतको एरिया हो क्या।
ए ए
अहिले बल्ल अरूले कसैले कब्जा गर्न सकेन, अहिले हर्क साम्पाङले कब्जा गर्यो।
ए अब जलाधार क्षेत्र भनिसकेपछि त त्यहाँ बस्ती बसाउने कुरा हुँदैन। यही जङ्गललाई चाहिँ नमासिकन अलिअलि खाली भएको ठाउँमा हर्क साम्पाङले टोली आएर वृक्षारोपण गरेको रहेछ। अनि हर्क साम्पाङले अनि पानी लिएको खोला चाहिँ कतापट्टि हो बाजे?
हो, अहिलेको खोला यो अहिले गाडी घुम्यो नि, सर्दु उतापट्टि छ, धेरैतिरबाट कलेक्सन गरेको छ।
हजुर। ए ए ए धरान चाहिँ यहाँबाट 7 किलोमिटर बाँकी छ। हामी निकै तल झरिसकेको छौँ। धरान एन्टी लाइट परेर नत्र यो धरान पुरा देखिन्छ यहाँबाट। विजयपुर राज्य हुँदाखेरि यहाँनिर निकै शक्तिशाली राज्य थियो अरे, किराँत राज्य। विजयपुर डाँडा चाहिँ ठ्याक्क हामी भइरहेको ठाउँ होइन बाजे, यो ठाउँ?
विजयपुर मन्दिरै मन्दिर भएको यो डाँडो।
हजुर। यो बुढा सुब्बाको इतिहास डिफ्रेन्ट डिफ्रेन्ट भन्दो रहेछ, कसैले के भन्छ कसैले के भन्छ, के होला बाजे?